नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यति बेला 38 जना चिकित्सकहरू पक्राउ परेका छन्। नक्कली सर्टिफिकेट भएको विषयलाई लिएर केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई अनुसन्धान गरेको छ र अदालत समक्ष पेश गरेर समय मागेको छ। खासमा सेतो दागमाथि लागेको कालो दाग जुन छ, सेतो कोटमाथि लागेको दाग निरन्तर पखालिन सकेको छैन र समाजमा डाक्टरहरूको छवि पनि बिस्तारै धुमिल भइरहेको छ। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अञ्जनी कुमार झा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ।
हस्।
38 जनालाई पक्राउ परिसकेका छन् अहिलेसम्म। के पछिल्लो पटक पर्सा, चितवन, विराटनगर र दाङमा जसरी चिकित्सकहरू पक्राउ परे, यसको कसरी अनुसन्धान भइरहेछ अथवा अनुसन्धानलाई चिकित्सक सङ्घले कसरी लिएको छ?
हो, अनुसन्धान गर्नुपर्छ। नेपालमा कानुनी राज्य छ, कानुनभित्र सबै बस्नुपर्छ, यसमा कुनै दुई मत रहेन। चिकित्सक मात्र होइन कि आर्मी, पुलिस, कर्मचारी जहाँ पनि छानबिन गरे हुन्छ। अनुसन्धान गर्नलाई हामीलाई कुनै आपत्ति छैन। अनुसन्धान गर्यो, शङ्का पनि भयो, तर जुन प्रकार जुन शैलीबाट समातिएको छ त्यस शैलीप्रति हाम्रो आपत्ति हो।
के दबङ शैली भन्ने छ नि एउटा फिल्ममा, फिल्म स्टार जस्तो।
हो हो, त्यो जुन शैली जुन हो त्यो शैलीप्रति हाम्रो घोर आपत्ति हो। हाम्रो भनाइ हरेक प्रोफेसनको आफ्नो आफ्नो काउन्सिल छ, डाक्टरको सर्टिफिकेट दिने नेपाल मेडिकल काउन्सिल छ। मैले आज आइजी साहबसँग, डिआइजीसँग यही नै निवेदन गरेको हो कि ठिक छ, तपाईँहरूको अनुसन्धानमा कुनै चिकित्सकको प्रमाणपत्र, एसएलसी र आइएससीको प्रमाणपत्रमा शङ्का लागेको छ भने तुरुन्तै उसको काउन्सिलको दर्ता किताबबाट खारिज गरिदिउँ। खारिज गरिसकेपछि त्यसपछि हुने जुन उसको पीडा छ उसले न्यायालयमा जान्छन्, म असली हो कि नक्कली हो के हो भन्ने कुरा जान्छन्। तर जुन किसिम शैलीबाट समात्नु भएको छ, यो शैलीबाट सम्पूर्ण चिकित्सा क्षेत्र नै बदनाम गर्ने किसिमबाट समातिएको छ। एक त त्यसै धेरै जिल्लामा धामी र झाँक्रीबाट उपचार भइरहेको अहिलेको अवस्थामा यसरी चाहिँ के भनेदेखि अहिले आम नागरिकलाई पनि अप्ठ्यारो पर्यो कि को असली को नक्कली। नेपाल मेडिकल काउन्सिलबाट दिएको प्रमाणपत्रमा यदि विश्वसनीयता छैन भने अब कोही डाक्टरले काम गर्नको लागि त्यो सर्टिफिकेट अब कसले दिने? त्यो सर्टिफिकेट नलिकन त काम गर्ने वातावरण पनि रहेन। आज अब हामीलाई माथि शङ्का हो भनेदेखि हामीलाई त यो असली हो यो नक्कली हो छुट्याइदिने काम मेडिकल काउन्सिलले गर्न नसक्ने हो भनेदेखि त अरू कुनै निकायले त भनिदिन पर्यो। आज हामीले त्यही भनेको छौँ कि समाजमा हरेकलाई शङ्का भएको
अहिले तपाईँले भन्नुभएको छ कि यो शैली ठिक भएन, हुनुपर्थ्यो के त्यही खारेज गर्ने मात्रै त्यो दायित्व हो अथवा आजसम्म जति पनि बिरामीहरू कोही गलत चिकित्सा पद्धतिका कारण मरे होलान्, कोही केही कारण मरे होलान्, अथवा डाक्टरहरूको कमजोरी, डाक्टरहरू पनि त्यस्तो लापरवाही गर्न मिल्छ यति संवेदनशील पेसामा?
हो। ए सङ्गमजी, जुन मुलुकमा अहिले धामी झाँक्रीले उपचार गर्दैछ, जुन ठाउँमा डाक्टर पुर्याउन सकिएको छैन, त्यस बेलामा यस्तो अवस्थामा नक्कली प्रमाणपत्रको छानबिन त होस् नि, तर छानबिन भइसकेपछि
तर झाँक्रीलाई देखाएर डाक्टर उम्किन मिल्छ त?
मिल्दैन। तपाईँले सिस्टम सुधार गर्न खोज्नु भएको हो कि स्वास्थ्य क्षेत्रमा समाजमा एउटा सिस्टम बसाल्न खोज्नु भएको हो कि मानिसलाई सुधार्न खोज्नु भएको हो कि यो वैज्ञानिक युगमा मान्छेलाई अपमानित गरेर आखिर मानव त हो नि, मानव त हो, तपाईँ पनि मानव हो, म पनि मानव हो, ती पनि मानव हुन्। त्यसलाई सही बाटोमा ल्याउने ढङ्गबाट समात्ने हो कि त्यसलाई झन् उदण्ड र के भनेदेखि उदण्डतापूर्वक बनाउनलाई समाजमा झन् उदण्ड थप्ने शैली अपनाउने हो, त्यसको दुर्भाग्यपूर्ण कुरा नम्बर एक। नम्बर दुई, कसैलाई शङ्का लाग्दैमा ऊ दोषी त हुँदैन, आखिर अदालतमै जानुपर्छ। त अदालतमा यदि जान पर्छ भनेदेखि तिनलाई सस्पेन्ड गरेर पनि त अदालतमा पुर्याउन सकिन्छ नि त। त्यसलाई समातेर 15 दिन 20 दिन थुन्नै 5 दिन 10 दिन थुनेर चाहिँ के भन्छ राखेर त समाज सुधार त हुँदैन। हाम्रो भनाइ के हो भनेदेखि त्यसलाई सस्पेन्ड पनि गरौँ, नक्कली सर्टिफिकेट यदि हो भने र अदालतमा पनि लगिदिउँ। आज मैले तपाईँलाई एक उदाहरण दिन्छु, एकजना विराटनगरको डाक्टर साहब हुनुहुन्छ, उहाँको सर्टिफिकेटमा केही समस्या छैन, जावेद भन्ने डाक्टर साहबको। अहिले भर्खर मैले मेडिकल काउन्सिलको फाइल हेरेर आएको छु, उहाँले दिएको नम्बर उहाँकै नम्बर रहेछ, वर्षै पछि नम्बर लिनु पर्दो रहेछ र उहाँले जुन पुरानो नम्बर हो त्यो पुरानो नम्बर को प्याडको नाउँमा उहाँले समातिएको छ। अब यो पीडा जुन भयो उहाँलाई, त्यो पीडाको मूल्य कसले चुकाउने हो? त्यसले
भनेको मतलब पुलिस पनि कानुनको भन्दा अलि माथि उठ्दैछ अथवा चिकित्सकहरूलाई बदनाम गराउने ट्रेनमा गयो।
ट्रेनमा होइन, उसले पनि आफ्नो काम गरेको छ। अनुसन्धान गर्नेमा एउटा मान्छे हो, त्रुटि कमजोरी हुन्छ, यसलाई त्रुटि कमजोरीलाई अझ कम गर्ने उपाय के हो, यसबारेमा पनि हामीसँग छलफल गर्नु जरुरी छ। आज मैले भने डाक्टर जावेद उहाँ एउटा एसोसिएट प्रोफेसर भएर काम गर्नेको मान्छे, उहाँको काउन्सिल नम्बर एफएनडीबाट त्यही नम्बर दिएको छ, तर दुर्भाग्यवश उहाँ समातिन पुग्नु भएको छ। यो त एउटा पीडा त भयो, उहाँको त सही निस्क्यो।
उहाँ जस्तो डाक्टरहरू कतिजनाको तपाईँले आज फाइल हेरेर आउनुभयो काउन्सिलमा?
मैले फाइल हेर्न भन्दा पनि उहाँले म सही हो भनेपछि उसको के रहेछ भनेर हेरेर अहिले भर्खर फाइल हेरेर आएको होइन। अब अरू साथीभाइहरूको फाइल अहिले त फुर्सद पनि भएको छैन, तर मेरो भनाइ के हो भनेदेखि काम गरेपछि गल्ती कमजोरी हुन्छ, यसमा कुनै होइन, अनुसन्धानकर्ताबाट पनि कमजोरी हुनसक्छ। यसलाई मिनिमाइज गर्ने उपाय के हो भने जुन जुन चिकित्सकहरूको प्रमाणपत्रमा शङ्का लागेको छ त्यसलाई तुरुन्तै मेडिकल काउन्सिलबाट दर्ता किताबबाट खारिज गर्न पर्यो र त्यसलाई कानुनको रूपमा अदालतमा मुद्दा दायर गर्ने काम पनि गर्न पर्यो। हामी के अरे यसको विरोधी होइन, तर समस्या के छ भने सम्पूर्ण समुदायलाई नै बदनाम गर्ने किसिमबाट जुन किसिमको शैली अपनाइएको हो त्यो शैली आजसम्म तपाईँले सुन्नु भएको छ? अरू समुदायमा पनि त नक्कली प्रमाणपत्र भएका मान्छे त होला नि, तर यस्तो किसिमको यो
त्यही प्रहरीमाथि नै छ, प्रहरीमाथि नै कति वर्ष नै निस्किन्छ।
कति ठाउँमा तपाईँले कति ठाउँमा सुन्नुभयो कि उहाँहरूलाई ग्रुपैमा समातेर बसमा समातेर ल्याएको सुन्नु भएको छ? सुन्नु भएको त छैन। तर आखिर किन यो ईर्ष्या, द्वेष, यो बदलाको भावना किन? यसको विरोध हो, अरू केही पनि होइन।
म तपाईँलाई सोध्छु, तपाईँ आज मेडिकल काउन्सिल जानुभयो, के भयो मेडिकल काउन्सिलमा?
हो,
जो चाहिँ नियामक निकाय हो तपाईँहरूको, डाक्टरलाई एनएमसी नम्बर दिनेदेखि लिएर काम गर्नको लागि बाटो खोल्ने,
त्यसलाई त सिधाइहाल्यो, निस्तेज पारिसक्यो नि। मेडिकल काउन्सिलको त अब कुनै औचित्य नै रहेन नि। आज तपाईँको नेपालमा यसको बारेमा बहस हुनुपर्छ। कुनै कुराको सर्टिफिकेट काउन्सिलले दिएको हो भनेदेखि जिम्मेवार को? यो कुरोको के भनेदेखि त्यो त सुरुको अवस्थामै गर्न पर्ने कुरा किन गरिएन?
होइन?
ठिक छ, आज
आजसम्म निकममा बनाइएको कारण अथवा मेडिकल काउन्सिल निकममा भएकै कारण दबङ स्टाइलमा प्रहरी आउनु परेको हो कि?
हुनसक्छ, त्यो पनि हुनसक्छ। हुन त म पनि मेडिकल काउन्सिलको पदेन मेम्बर हो, तर मलाई यसको बारेमा कहिले पनि सोधिएन, मलाई थाहा पनि छैन। उहाँहरूले जुन किसिमबाट यो कदमहरू उठेको हो, यसको चाहे जताबाट उठेको होस्, प्रमाणपत्रको अहिले नेपालमा प्रमाणपत्रकै आधारमा काम हुने भएको हुनाले त्यो नक्कली हो भने त्यसलाई कारबाही हुनपर्छ, यसमा कुनै दुई मत रहेन। एमबिबिएस एमडीमा नक्कली हुनु त्यसलाई जघन्य अपराध नै भयो। एसएलसी र आइएससीको बारेमा बहस चलिराखेको छ, अदालतमा पनि एक दुईवटा मुद्दा छ। एसएलसीबाट पनि डाक्टर भएको छन्, आइएससीबाट पनि डाक्टर भएको छन्, हेल्थ असिस्टेन्टबाट पनि डाक्टर भएको छन्। यी सब कुरा बहसका विषय हुन्, तर त्यतापट्टि अहिले नजाउँ। नक्कली प्रमाणपत्र यदि छ भने त्यसलाई कारवाही गरौँ, त्यसमा कुनै दुई मत रहेन। तर सभ्य समाजमा एउटा सभ्यताको परिचय दिन जरुरी छ। आखिर नेपाल सरकारका थायी कर्मचारीहरू पनि परेका छन्, तिनलाई एक हप्ताको नोटिस दिएर अथवा एक दिनको नोटिस दिएर तपाईँको सर्टिफिकेट बस बस भइगयो नि त।
उपस्थित हुनको लागि आदेश दिनु सक्थ्यो होला,
तपाईँले यसमा धेरै ग्ल्यामर र धेरै हाइफाई गर्नुपर्ने कारण के हो?
होइन? तपाईँ मेडिकल काउन्सिलको पदेन सदस्य हुनुहुन्छ, सबभन्दा एउटा अञ्जनी कुमार झाले चाहिँ डाक्टर हुनका लागि के के पेस गरेको थियो त्यहाँ, कसरी तपाईँले त्यो एनएमसी
हो, एसएलसी, आइएससी, एमबिबिएस, एमडी सबै पेस गरेको हो।
त्यो बेलामा तपाईँको अथवा तपाईँहरू जस्तो डाक्टरहरूको त्यो किन त्यसले छानबिन गरेन?
अब यो मलाई त सोध्ने प्रश्न त भएन,
होइन, तपाईँ पदेन मेम्बर हुनुहुन्छ, किन छानबिन गरिएन होला?
किनभने यो मेडिकल काउन्सिलले हेर्ने भनेको एमबिबिएस र एमडी को हो, एसएलसी र आइएससी को अलग निकाय छन्। अहिले आइएससी को जुन बोर्ड छ, एसएलसी को बोर्ड छ, तिनीहरू चोखिन खोज्दैछन् र अगाडि मेडिकल काउन्सिललाई सारिदिएको छन्। आज यो मुद्दा आइएससी को सर्टिफिकेटमा शङ्का लागेको छ भने त त्यो जुन बोर्ड छ, चाहे एसएलसी को जुन बोर्ड छ, त्यो बोर्डलाई अगाडि सारेर कुरा गर्नुपर्ने हो नि।
समात्नु पर्यो त्यसलाई।
तपाईँहरूले त तिनलाई बोलाएर कुरा गर्नु पर्यो। अब त्यो मलाई त गलत मान्छेलाई त मैले बोलाइदिनु भयो आज तपाईँको प्रोग्राममा। यहाँ त एसएलसी र आइएससी को बोर्डका जुन हाकिमहरू बस्नु भएको छ उहाँहरूले बोलाउनु पर्यो। के के भनेदेखि तपाईँहरूले जुन सर्टिफिकेटको आज जुन निकाल्नु भएको छ अथवा भोलिका दिनमा यसलाई भेरिफाई कसरी गर्दै हुनुहुन्छ भन्ने प्रश्नको जवाब उहाँहरूले दिने हो। एउटा कुरा मिडियामाबाट आम नागरिकले के कन्फर्म हुनु पर्यो भनेदेखि यो नेपाल चिकित्सक सङ्घ नक्कली प्रमाणपत्रधारी चिकित्सकको पक्षमा वकालत गरेको होइन, नक्कली प्रमाणपत्रको लागि कारबाही हुनपर्छ भन्ने पक्षमै हो। तर त्यो कदम यसरी उठाउनु पर्यो कि जो सक्कली छन् त्यसलाई आघात, त्यसको आज चिया पसलदेखि लिएर हरेक समुदायमा यो पनि नक्कली हो कि त्यो पनि नक्कली हो भन्ने प्रश्न जुन उठेको छन्, अब यसको जवाब कसले दिने?
अहिले तपाईँले प्रहरीको आइजिपीलाई कुरा गर्नुभयो भन्नुभयो, सिआइबीको प्रमुखलाई पनि कुरा गर्नुभयो होला, नवराज सुवाजलाई, के भन्नुभयो उहाँहरूको कुरा चाहिँ के थियो?
हो हो हो, उहाँहरूको कुरो कि यो नक्कली प्रमाणपत्र हो, हामीले 3-4 महिनादेखि मेहनत गरेर गरेको हो, हामीसँग प्रमाण छ, त्यसैले यो कारवाही गरेको हो भन्नुभयो उहाँहरूले। हाम्रो भनाइ ठिक छ, तपाईँले जति जुटाउनु भएको छ प्रमाणपत्र भनेपछि अब तपाईँ त्यसको सस्पेन्ड गर्नुहोस्, दिनुहोस् काउन्सिललाई, अथवा तपाईँले नै सस्पेन्ड गर्नुहुन्छ भने तपाईँले गर्नुहोस्, तपाईँको अधिकार क्षेत्रभित्र पर्छ भनेदेखि। र जसलाई समात्नु भएको छ त्यसलाई यथाशीघ्र चाहिँ अदालतमा पेश गरिदिनुहोस्। समाजमा हरेक व्यक्ति हरेक चिकित्सकमाथि शङ्का उठाउने, औँला ठहर्याउने जुन वातावरण तपाईँहरूले बनाइदिनु भयो, यसको उत्तरदायी को हुन्छ? अब आज भोलिको दिनमा कुनै चिकित्सकले कुनै बिरामीले त असली होस् कि नक्कली होस् सोध्यो भने अब कुन प्रमाणपत्र देखाउने? नेपाल सरकारले त्यसको निर्णय गरिदिनु पर्यो नि त, नभए त अब त कोही पनि चिकित्सक काम गर्ने स्थितिमा रहेन, मानसिकता पनि रहेन। चिया पसलदेखि हरेक ठाउँमा त नक्कली होस् कि असली होस्, नक्कली होस् कि असली होस् भन्ने वातावरण बनाइदिएको काम त जसले भयो, बहस सुरु भयो, अब त काम गर्न सकिँदैन।
गजबको बहस सुरु भयो,
जबसम्म हामीलाई नेपाल सरकारको कुनै निकायले त असली होस् भन्ने एउटा प्रमाणपत्र दिन पर्यो, हामीले त्यो घाँटीमा झुन्ड्याउनु पर्यो अनि भन्नु पर्यो हो ल असली हो भनेर। आज मैले सुनेको छु कि मेरो बारेमा पनि कमेन्ट गरेका छन् फेसबुकमा, अब यसको जवाब कसले दिने हो?
गाह्रो अवस्था
जुन व्यक्तिले यो कदम उठाउनु भएको छ उहाँले यो सोच्न पर्थ्यो कि 2 जना, 4 जना, 30 जना, 35 जना पछि 17,000 मान्छेमाथि चिकित्सकमाथि यदि शङ्का पर्न गयो भनेदेखि त्यसको परिस्थिति कस्तो हुन्छ भन्ने कुराको हेक्का त राख्नु भएन उहाँहरूले।
भने मतलब
उहाँहरू त अहिले पनि अडिग हुनुहुन्छ, हामीले सामने प्रमाणपत्र छ, तपाईँहरूको छ, एकदम गलत गरेको छन्।
तपाईँले भन्नुभयो एकजना जावेद डाक्टर साहबको,
अब यो 2 दिन जुन उहाँले थानामा राखियो त्यसको क्षतिपूर्ति कसले दिन्छ
तपाईँहरू पनि त हाल्नुहुन्छ होला त मुद्दा फेरि अदालतमा प्रहरी विरुद्ध।
भन्नुहोस् न? तपाईँ नै त्यो मान्छे असली हुँदाहुँदै यदि उसले पुरानो नम्बर युज गर्यो भने त्यो त ठुलो क्राइम होइन, त्यसको लागि थुनामा बस्न पर्ने स्थिति छैन। मेडिकल काउन्सिलमा पनि मैले त्यही भनेर आएको छु कि तपाईँले कुन आधारमा यो गर्नुभएको हो। त्यसले गर्दाखेरि कस्तो छ भने हेर्नुहोस्, कानुनी राज्यमा 100 जना बरु छुटोस्, एकजना पनि के सही मान्छे नसमातियोस् भन्ने एउटा कानुनको व्याख्याले भनेका थिए, सिद्धान्त छ कि एकजना पनि सही मान्छे नपरोस्
सिद्धान्त छ हैन, 100 जना अपराधी छुटुन्, एकजना पनि निर्दोष नफसोस्,
हो। तर 35 जनामा एकजना त हामीले पाइसक्यौँ आज नै, यसको जवाब कसले दिने हो?
निर्दोष होइन। भोलि यदि कुनै डाक्टर, तपाईँले भन्नुभयो डाक्टर जावेदको नामै लिएर उल्लेख गर्नुभयो, यदि उहाँ निर्दोष साबित हुनुभयो के गर्नुहुन्छ तपाईँहरू त्यसको लागि?
हो, साबितै हो, कन्फर्म हो। अब त्यसपछि त उहाँसँग सल्लाह गरौँला कि उहाँले के मानहानि मुद्दा हाल्ने हो कि के हो, किनभने पुरानो काउन्सिल नम्बर युज गर्दैमा पुलिस कस्टडीमा हाल्नुपर्ने कुनै कारण छैन र त्यसको गर्नुपर्ने हो भने मेडिकल काउन्सिलले गर्न पर्थ्यो।
आज मेडिकल काउन्सिल किन नजवाफ भएर बसिरहेको छ?
यो मेडिकल काउन्सिललाई गएर सोध्नुपर्छ। म मेडिकल काउन्सिलको एउटा मेम्बरको हिसाबमा होइन कि मेडिकल काउन्सिलमा यो कदम कसले उठाएको हो त्यो व्यक्तिसँग तपाईँहरूले सोध्नुपर्छ।
होइन, तपाईँहरूको इन्फर्मल कुराकानी भयो, मिटिङ भयो होला,
इन्फर्मल कुरामा तपाईँको मिडिया मार्फत म कसो कुनै व्यक्तिको नाउँ त लिन सक्दिनँ, मसँग प्रमाण पनि छैन, समयकाल परिस्थिति ठिक पनि छैन। त्यसले गर्दाखेरि यो मिडियाको काम हो, खोजबिन गर्ने, बैठक पनि बसेको छैन, त्यसमा पनि अर्कै समस्या छ, समस्या छ।
बैठक त बस्यो होला नि, तपाईँ पनि के भन्नुहुन्छ? बैठक नबस्नुमा पनि समस्या छ। एकातिरबाट पुलिसले समात्या समातै गर्ने, अर्कोतिरबाट मेडिकल काउन्सिल डिफङ्क्ट हुँदै जाने, केही काम नगर्ने, अनि चिकित्सकहरूको लागि चाहिँ को रहेछ देशमा?
हो, बैठक बस्न नसक्ने हो, कोही पनि छैन, हामी चाहिँ बेसहारा, हाम्रो कोही पनि छैन। हामीलाई सबैले मिलेर यो हेर्नुहुन्न, अहिले अस्पतालमा बिरामी मर्नै हुँदैन, तोडफोड छ, आजसम्म कुनै निकायले रोक्न सकेको छ? हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट आइसकेको छ, कुनै बिरामीले अप्ठ्यारो भयो भनेदेखि कानुनी राज्य छ, कानुनबाट त्यो लिनु, अन the spot action, अस्पताललाई तोडफोड गर्ने, डाक्टरलाई घेर्ने, पिट्ने, यो त यस्तो नबनाइदियो यो मुलुकमा कि डाक्टर यो भूकम्प महाभूकम्पमा हामी पनि योग्य हौँ भनेर साबित त गरेकै हो। तर सारा कुरालाई निस्तेज गरेर आज चाहिँ तपाईँको सारा मेकानिजमै डाक्टरको विरुद्धमा लागेको छ र यसको चाहिँ यसबाट नेपाली समाजमा यो धेरै ठुलो दुर्भाग्य हुने स्थिति छ। त्यस्तै त यहाँ कोही बस्न मान्दैनन्, जो बसेका छन् त्यसलाई पनि यस्तो मानसिक टर्चर दिन पाएपछि त के अवस्था हुने स्थिति आउँछ,
भने मतलब गम्भीर बाटोतर्फ हामी मोडिएका छौँ।
जाँदैछ।
प्रहरीले समातेपछिको अवस्था के हुन्छ भनेर कहिले पनि सोचेन। यसको मतलब
अरूलाई के असर पर्छ, अरू चिकित्सकलाई कि त भनिदिनु पर्यो कि यति मान्छे चाहिँ असली, बाँकी चाहिँ के भनेदेखि नक्कली, त्यो भन्न सक्ने हेक्का त राख्नु पर्यो नि। कोहीले त जिम्मेवार लिनु, तपाईँले नै मलाई सोध्नुभयो भने मैले के भन्ने, अब कसले भनिदिने? किन मेडिकल काउन्सिलको सर्टिफिकेटमा त विश्वासै रहेन,
उसले दिएको माथि त प्रश्न उठिसक्यो, समातिसक्यो,
पछि त प्रश्न उठिसक्यो भने अब को डाक्टर असली? अब त सम्पूर्ण नेपाली राज्यको डाक्टरले जबसम्म म असली हो भनेर प्रमाणपत्र लिँदैनन् अथवा नेपाल सरकारले दिँदैनन् तबसम्म त बिरामी हेर्ने कुरा भएन नि त।
के गर्नुहुन्छ त अब तपाईँहरू?
अब त्यही भनिदिन्छौँ हामीले, कि तपाईँ जो जो डाक्टर हुनुहुन्छ नेपालको राज्यमा, हडताल हामी किन गर्नु पर्यो?
अब हडतालमा निस्किनुहुन्छ?
हामीले डाक्टर हो भनेर, असली हो भनेर प्रमाणपत्र नदिउन्जेलसम्म तपाईँहरू काम गर्न, कोही पनि काम गर्नुहुन्छ भने जिम्मेवारी आफै लिनुहोस्।
तपाईँले त्यो भनिदिनु सक्नुभयो,
अब भन्ने अब उपाय के रह्यो त?
विज्ञप्ति जारी गर्दै हुनुहुन्छ।
अब त अहिले हाम्रो मिटिङ छ, मिटिङ गर्छौँ र त्यही भनिदिन्छौँ कि अब तब जबसम्म तपाईँ असलीको प्रमाणपत्र लिनुहुन्न तबसम्म यदि काम तापनि काम गर्नुहुन्छ भने त्यसको जिम्मेवारी आफै बोक्नुहोस्। अब कुन निकायले त्यो दिने हो, त्यो निकायको बारेमा नेपाल सरकारले सोध्नु पर्यो।
सरकारसँग चाहिँ यसको कोअर्डिनेसन कसरी भइरहेछ के भने स्वास्थ्य मन्त्रालय
खोइ मलाई थाहा छैन, अब थाहा छैन त्यो कुरो, मलाई कसैले भने पनि छैनन्। त्यसले गर्दाखेरि अब आफै गएर कहाँ कहाँ कुद्नु, आइजी साहबसँग भेटेँ, डिआईसँग पनि भेटेँ, अनि अब अहिले अब कहाँ कहाँ जानुहुन्छ, कसैले बोलाउनुहुन्छ भने जाने हो, के गर्ने त नि, अब धेरै कठिन छ।
गाह्रो छ। कस्तो लाग्दो रहेछ एउटा चिकित्सकलाई यो देश भोगाई?
तपाईँलाई पनि 2 दिन त्यहाँ थुनामा राखिदियो भने अनुभव हुन्छ, मौखिक त के भनौँ।
यो
त्यसले गर्दाखेरि 35-36 सालतिर यो जनकपुर क्याम्पसमा पढ्दाखेरि दुई चार पटक आफू पनि गएको हो, बडो पीडादायक अनुभव हुँदो रहेछ। अब त धेरै कुरा बिर्सियो छ।
डाक्टर भएर जानु भएको छैन, डाक्टर भएर एउटा प्रोफेसनल जानु र त्यो विद्यार्थी भएर जानुमा फरक होला,
हो, तर आखिर पीडा त त्यही हो, पुलिस त त्यही हो, थाना त त्यही हो, त्यसले धेरै पीडादायक हुन्छ।
पद्धति उयो
त्योभन्दा पनि जो मान्छे सही निस्किन्छन् त्यसको मानसिकता के हुन्छन्, यहाँ आइसियुमा काम गरेको मान्छेलाई पनि थाहा माथि हो, त्यो मान्छे मरिदिएको भए के हुन्थ्यो त्यहाँनिर। त यो बडो कठिन परिस्थिति छ। कदम उठाउनुभन्दा अगाडि केही कुराहरूको छलफल हुन जरुरी थियो।
सोच्नु थियो।
बाँकी चिकित्सकमाथि कस्तो असर पर्छ, समाजमा त्यसको के असर पर्छ, अरू बिरामीहरूले अब अहिले मैले सुन्दै थिएँ कुन अस्पतालमा तपाईँ असली हो भनेदेखि हेर्नुहोस्, नभए नहेर्नुहोस्। यस्तो किसिमको समाजमा जुन वितृष्णा एउटा फैलियो, यो फैलाउने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले अब यसको जवाब दिनुपर्छ।
नैतिक रूपमा जिम्मेवार हुनुहुन्छ, नैतिकताको रूपमा उनीहरूले जिम्मेवार लिनुपर्छ,
अब उहाँलाई नै सोध्नुहोस् अब यो कुरो, मैले के भने, अब त लिनै पर्यो नि त हामीलाई त।
चिकित्सक सङ्घको मान्यता त्यो।
अब कसले हो, कसैले जबसम्म तपाईँ असली हो भनेर नभनिदिउन्जेलसम्म कसरी काम गर्ने?
डाक्टर अञ्जनी झा कहिलेदेखि काममा जान्छ अथवा जाँदैन?
अब आज हाम्रो अहिले मिटिङ छ, तपाईँले बोलाइहाल्नुभयो, अहिले 4 बजे हामी मिटिङ राख्छौँ र यसको बारेमा के गर्ने हो त्यो सोचेर कदम उठाउँछ।
हामीले जहिले पनि नक्कली प्रमाणपत्र अथवा नक्कली कार्यको विरोध गर्नुपर्छ। नक्कली कुनै पनि चिजमा, चाहे त्यो औषधि होस्, चाहे प्रमाणपत्र होस्, चाहे जे होस्, नक्कली कुराले प्रवेश पाउनु हुँदैन भन्ने हामीले मान्यता राखेका छौँ। त्यस कारणले गर्दा नक्कली कुरा, नक्कली प्रमाणपत्र छ भने त्यो छानबिन गर्नुपर्छ भन्ने नेपाल मेडिकल एसोसिएसनको जहिले पनि धारणा छ। तर अहिले यहाँ आएर जुन बिचमा नक्कली प्रमाणपत्र छान्ने क्रममा जुन किसिमको एउटा कार्यशैली भयो, त्यसको नेपाल मेडिकल एसोसिएसनले विरोध गरेको हो। कार्यशैली भनेको जस्तो एउटा चिकित्सक आइसियु भनेको थाहा छ त्यहाँलाई, इन्टेन्सिभ केयर युनिटमा काम गरिरहेको हुन्छ, जहाँ सिकिस्त बिरामी हुन्छ, त्यहाँ गएर पक्रन्छ। अर्को ओपिडीमा यो पुलिसले बिरामीको टिकट बनाएर जान्छ अनि भित्र गएर हतकडी लाएर पक्रन्छ हो। अपरेसन थिएटरमा काम गरेकोलाई एकछिन बाहिर आउनुहोस् भन्छ, काम गर्न सुरु गरेको डाक्टरलाई बाहिर आउनुहोस् भन्छ, हतकडी लाएर पक्रन्छ। यस्तो किसिमको जुन एउटा गैर मानवीय काम भएको छ, यो मानव अधिकारको अलिकता पनि जुन रक्षा गर्नुपर्ने कुरा हो, त्योलाई नगरिकन जुन किसिमले चिकित्सक जस्तो एउटा संवेदनशील क्षेत्रमा काम गर्ने ठाउँका चिकित्सकहरूलाई जस्तो राष्ट्रद्रोही, देशद्रोही अथवा हत्यारा, त्यसको लागि हामीले विरोध गरेका हौँ। जसको नक्कली प्रमाणपत्र छ उनीहरूले जस्तो पुलिसले यसको सबै निलम्बनकारी निकाय भनेको मेडिकल काउन्सिल हो। मेडिकल काउन्सिलले नै उनीहरूलाई सर्टिफिकेट दिएको, जुन उनीहरूलाई यो प्रमाणपत्र छानबिन गरेर अनि उनीहरूको जाँच लिएर उनीहरूलाई लाइसेन्स दिएको हो है। चाहे त्यो एमबिबिएस गर्ने हो, चाहे एमडी गर्ने हो, सबैको प्रमाणपत्र दिने काम काउन्सिलले गर्ने हो। काउन्सिललाई नै अधिकार हुन्छ त्यो प्रमाणपत्र उसलाई निलम्बन गर्ने अथवा खारेजी गर्ने अथवा कारवाही गर्ने, न कि यो पुलिसलाई बिचमा आएर यसरी जुन किसिमले काम गरेको छ, यो काम गर्ने भनेको पुलिसको यो क्षेत्रभन्दा बाहिरको कुरा हो। पुलिसले पक्राउँदैमा अथवा भन्दैमा त्यो नक्कली हुँदैन, किनभने पुलिसले कसैलाई ज्यान मारो भनेर अदालतमा पेस गर्छ। जबसम्म अदालतले सफाइ दिँदैन अथवा अदालतले दोषी ठहर्दैन तबसम्म त्यो भनौँ न दोषी हुँदैन। अदालतले जुन जति बेला फैसला गर्छ त्यसपछि त्यो नक्कली सक्कली भन्ने ठहर्छ। जहाँसम्म यदि नक्कली नै हो भने अब नक्कलीलाई कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो दुई मत छैन। नक्कली सर्टिफिकेट बनाएर यस क्षेत्रमा प्रवेश गर्न पाइँदैन। तर नक्कली हो कि होइन भन्ने कुरा अहिले नै तुरुन्तै यो नक्कली हो सक्कली हो भनी सकिहाल्ने छैन।
अब जहाँसम्म पुलिसको कुरा छ, पुलिसले जुन अहिले धरपकडको कुरा छ, उसले आफूले ठुल्ठुला क्राइमहरूलाई भनौँ न समाउनु पर्ने, कारवाही गर्नुपर्ने ठाउँमा यो धरपकडको आवश्यकै थिएन। एउटा पत्र पठाइदिए पनि हुन्थ्यो, सबैलाई ल 3 दिनभित्र हाजिर हुनु पऱ्यो, हाजिर हुनु भने सबै त्यहाँ हाजिर भइहाल्छ, आफ्नो प्रमाणपत्र लिएर हाजिर हुन्छ। अथवा काउन्सिलमा गएर काउन्सिललाई भनेर ल सबैलाई उपस्थित गराऊ भने सबै उपस्थित हुन्छ। यस्तो दुःख गर्नुपर्ने जुन किसिमले एउटा अराजक किसिमले भनौँ न हल्ला खल्ला भएको छ, यो गर्नुपर्ने आवश्यक होइन भन्ने हाम्रो भनाइ हो। कतिपय पुलिसले यसभन्दा पहिला पनि पक्रेर एकजना साथीलाई गजुरीबाट डाक्टर मनोजलाई ल्यायो पक्रेर, अब पछि सरी अब एउटा के भन्छ अर्कै नाम परेछ भनेर भन्यो होइन। अब त्यो 2 दिनको जुन पीडा हो, अब त्यो पीडाको सजाय कसले भोग्ने हो? यस्तो किसिमले कतिपय काम कतिपय होला, नक्कली पनि होला, नक्कली नभएको होइन, नक्कली हुन सक्छन्। जहाँ पनि सुरक्षा निकाय नक्कली छ, सबै ठाउँमा नक्कली छैनन् भन्न सकिँदैन, नक्कली हुन्छ। तर नक्कलीको नाममा जुन किसिमको प्रक्रिया भयो त्यो प्रक्रिया गलत हो। आगामी दिनमा यसलाई करेक्सन गरेर जुन नक्कली छ नक्कली भनेर त्यो वेबाट जानु पर्यो, सक्कली छ सक्कलीबाट त्यो वेमा गएर यसलाई शुद्धिकरण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। अहिलेसम्म देखिएकोमा एमबिबिएस र त्यसपछिको डिग्री नक्कली भन्ने आएको छैन। एमबिबिएस अथवा एमडी डिग्री चाहिँ सक्कली नै छ। अब अहिले क्वेसन उठेको सर 10+2 आइएससीको सर्टिफिकेटहरू अथवा 10+2 को नक्कली भन्ने कुरा उठेको छ। त्यसको लागि सबभन्दा दोषी भनेको शिक्षा मन्त्रालय र मेडिकल काउन्सिलै हुन्छ, किनभने उनीहरूले त्यो चिठी उनीहरूले नो अब्जेक्सन लेटर लिएर गइसकेपछि बल्ल कलेजमा भर्ना हुन पाउँछ। अब त्यति बेला नरोक्ने, अहिले आएर उसले पढिसक्यो, यत्रो वर्ष पढ्यो, भनौँ न ठुलो लगानी गर्यो, अहिले आएर नक्कली भन्नु यो सरासर त्यो दुईवटा संस्थाहरूको एकदम ठुलो बदमासी हो। अब साँच्चै भन्यो भने त कारवाही त त्यो दुईवटा संस्थालाई गर्नुपर्ने यताभन्दा पनि। राज्य चाहिँ सेन्सिटिभ हुनु पऱ्यो, राज्य संयमित नभइकन राज्य नभइकन हुँदैन। राज्यले जिम्मेवारी महसुस गरेर सबै ठाउँमा स्ट्रिक्टली छानबिन गर्ने हो भने यो समस्या समाधान।
दर्शकवृन्द, यो सँगै यति बेला चिकित्सा क्षेत्रमा ठूलो सन्देह पैदा भएको छ र यसप्रति प्रहरीको भनाइ कस्तो छ अथवा आखिर प्रहरी किन यस्तो गर्न चाहिरहेको छ जहाँ चिकित्सक क्षेत्रलाई बदनामी गराउने अर्को बाटो र दुष्प्रयास यति बेला भइरहेको छ।
अनि यो त अब अनुसन्धान अनगोइङ छ, त्यसमा अब कति छन् एक्ज्याक्टली भन्ने कुरो त अब भोलि अनुसन्धानले देखाउला। तर भयावह स्थिति छ भन्ने बुझेरै सिआइबीले चाहिँ कन्टिन्युस यसमा चाहिँ अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। विभिन्न भन्नुहोस् न, अब विभिन्न व्यक्तिहरूबाट, सङ्घ संस्थाहरूबाट, समुदायबाट चाहिँ नि कम्प्लेनहरू पनि भइरहेको र त्यही अनुसार हामीले यो चाहिँ अब मेडिकल पेसामा त्यो चाहिँ नि सर्वसाधारण नागरिकको स्वास्थ्य जीवनसँग प्रत्यक्ष सरोकार राख्ने पेसा पनि भएको हुनाले, अत्यन्त संवेदनशील पनि भएको हुनाले यसलाई नेपाल प्रहरीले चाहिँ सिरियसली हेर्नुपर्छ भन्ने त्यो बोध भएर नै हामीले चाहिँ एनएमसी लगायतका अरू निकायहरूसँग समन्वय गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएको छौँ। त्यसमा चाहिँ नि चरण चरणमा यसको कारबाहीहरू अगाडि जान्छ र यो चाहिँ नि जबसम्म हामी चाहिँ यो मेडिकल प्रोफेसनलाई क्लिन बनाउँदैनौँ तबसम्म यो निरन्तर रूपमा चलिरहन्छ। प्रहरीले कानुन सम्मत हिसाबले कानुन बमोजिम कारबाही गरेको छ। नोटिफाई गरेर उहाँहरूलाई चार्जको बारेमा जानकारी गराएर त्यसरी चाहिँ नियन्त्रणमा ल्याएको छ। त्यसमा कुनै खालको चाहिँ जबरजस्ती गरेको अथवा भनौँ न किडन्यापिङ शैलीमा प्रहरीले गरेको भन्ने चाहिँ यो चाहिँ आरोपहरू हुन्, त्यसलाई म खारेज गर्न चाहन्छु। कानुन सम्मत प्रकारले हामीले काम गरेका छौँ, त्यस कारण त्यो पकड धकडको सवालमा चाहिँ कुनै प्रश्न त्यस्तो छैन, न्यायिक प्रश्न छैन। तर जहाँसम्म उहाँहरूको कुरा छ, उहाँहरूले आफू निर्दोष हो, किनभने प्रहरीले एउटा अनुसन्धानको प्रक्रियामा ल्याएको मात्रै हो, यो अदालतले भोलि निर्णय गर्ने कुरा हो। उहाँहरूले पनि अब आफ्नो वकिल राखेर, डिफेन्स राखेर, आफ्ना चाहिँ नि भयभरका चाहिँ प्रमाणहरू ल्याएर आफ्नो प्रतिरक्षा गर्न पाउने त्यो संवैधानिक अधिकार उहाँहरूलाई छ र त्यसको हामी रेस्पेक्ट गर्छौँ र उहाँहरूलाई चाहिँ नि एउटा चाहिँ नि भनौँ उहाँहरूको संवैधानिक अधिकार जुन छ, हक छ, त्यसको चाहिँ प्रत्याभूत गराउने, उहाँहरूमाथि राम्रो व्यवहार गर्ने, कानुन सम्मत रूपमा चाहिँ नि उहाँहरूको प्रक्रियालाई अगाडि बढाउने सवालमा सिआइबी एकदम सचेत छ र त्यसमा चाहिँ कुनै किसिमको कमी कमजोरी चाहिँ हामीमा हुँदैन। नक्कली खालको चाहिँ नि डक्टरहरूको अपरेसनमा अथवा भनौँ डिस्क्वालिफाइड असक्षम डक्टरहरूको लाई चाहिँ राज्यले चाहिँ अनुसन्धानको दायरामा ल्याउँदाखेरि आन्दोलन गर्ने भन्ने कुरा त अब यो त हास्यास्पद कुरा हो। हेर्नुहोस्, अब हिजो चाहिँ हामीले मुलुकले भोगेकै हो, तेल चोर्न पाइन्न भनेर पेट्रोलका ट्याङ्करवालाहरूले चाहिँ नि हडताल गरेको, अब ट्याक्सीमा चाहिँ मिटर चाहिँ नि मा चोर्न पाइएन भनेर मिटरवालाहरूले, ट्याक्सी मिटरवालाहरूले हडताल गरेको त हामीसँग इतिहास छँदैछ। तर यो मलाई के लाग्छ भने डाक्टर पेसा भनेको यो मुलुकको अत्यन्त प्रतिष्ठित पेसा हो, सबैले मान गरेको, सम्मान गरेको, त्यो सेतोको प्रतिको जुन चाहिँ मान्छेहरूको विश्वास छ, त्यो विश्वासलाई टुट्न दिनु भएन, त्यो विश्वासलाई भाँचिन दिनु भएन भन्ने नै हाम्रो। किनभने नागरिकहरूको जीवनको रक्षा गर्ने, जीवन बचाउने त्यत्रो ठुलो पवित्र पेसामा पनि यस्ता खालका गतिविधि छन्, त्यसलाई रोक्नु राज्यको आवश्यक कर्तव्य होइन। र त्यसलाई त्यो जसले अहिले आन्दोलनको कुरा राख्नुपर्छ उहाँले सहयोग गर्नुपर्छ। उहाँले आफूभित्र भएका त्यस्ता ब्याड एप्पल्सहरूलाई क्लिन गर्ने र मेडिकल प्रोफेसनको जुन प्रतिष्ठामाथि चाहिँ अहिले प्रश्न चिन्ह खडा हुन्छ त्यसलाई क्लिन गरेर मेडिकल प्रोफेसन एउटा चाहिँ प्रतिष्ठित संस्था हो, प्रतिष्ठित पेसा हो र यहाँ चाहिँ काम गर्ने मान्छेहरू त्यत्तिकै योग्य छन्, सक्षम छन् र नागरिकको जनताको भरोसा तिनमा छ भन्ने कुरो त स्थापित गराउनु त्यो च्यालेन्ज हो नि उहाँहरूको। त्यहाँदेखि उहाँहरूले त हामीलाई यो अनुसन्धान प्रक्रियामा प्रहरीलाई सहयोग पुर्याउनु पर्यो, त्यस्ता खालका प्रवृत्तिहरूलाई रोक्नलाई उहाँले चाहिँ काम गर्नु पर्यो। अब उल्टै चाहिँ आन्दोलन गर्ने भन्ने खालको कुरो त्यो पनि त्यत्रो विद्वत, त्यत्रो चाहिँ नि वर्ग जसलाई चाहिँ मुलुकले नै पुरा चाहिँ भनौँ न प्रतिष्ठापूर्वक हेर्छ, इज्जत गर्छ, सम्मान गर्छ, उहाँहरूको यस्तो खालको कुरा सुन्दा मलाई त दुःख लागेको कुरा छ। किनभने अब यो कसरी मैले यसलाई चाहिँ नि भन्ने, यो चाहिँ बडो गलत खालको चाहिँ प्रवृत्ति चाहिँ अगाडि आयो, यो दुःखद छ भन्ने लाग्छ। हामीले चाहिँ नि अहिलेसम्मको यो त किन धेरै पहिलादेखिको अनुसन्धान हो, अनुसन्धान गरेर हामीले चाहिँ नि एक हिसाबले अब उहाँहरू चाहिँ लाई चार्ज गर्नु चाहिँ नि पर्ने प्रशस्त आधारहरू देखिएपछि चाहिँ हामीले चाहिँ यो कारबाही अगाडि बढायौँ। अब यसमा चाहिँ नि कानुन बमोजिम प्रक्रिया अगाडि बढ्छ। अब यो तपाईँको भोलि अदालतले चाहिँ नि सम्मानित अदालतले यसमा चाहिँ नि निर्णय गर्ने कुरा हो, उहाँहरूको चाहिँ के हो भन्ने कुरा। तर हामीले अनुसन्धानको चाहिँ तहमा हामीले चाहिँ नि मेहनतपूर्वक चाहिँ अनुसन्धान गरेका छौँ, हाम्रो अनुसन्धान अधिकृतहरूले काम गरेका छन्। त्यसबाट अहिलेसम्म देखेको चाहिँ फ्याक्ट एन्ड फिगर्सको आधारमा चाहिँ उहाँहरूलाई चार्ज लगाउन सकिने, लगाउनु पर्ने आधारहरू, प्रमाणहरू उपलब्ध भएको कारणले यो प्रक्रिया अगाडि बढ्यो। भोलि चाहिँ अब कोर्टले चाहिँ नि यसको निर्णय गर्ने। यसरी नै मैले जनरलाइज गरेर भन्न चाहन्न, किनभने त्यहाँ अत्यन्त भन्नुहोस् न मेहनत गर्ने जिनियस, मुलुकका एकदमै राम्रो ब्रेन भन्नेका चाहिँ तब्काहरू चाहिँ मेडिकल प्रोफेसनमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यसरी जनरलाइज गरेर चाहिँ उहाँहरूको दुःख मेहनत जुन गर्नुभएको छ, जीवनभर पढेर मेहनत गरेर एउटा चाहिँ पेसामा स्थापित हुनुहुन्छ, त्यो हाम्रो गौरव पनि हो। त्यो जति पनि डक्टरहरू छन् तिनीहरूप्रति मुलुकले गर्व पनि गर्छ, हामी पनि गौरव गर्छौँ। त्यसरी जनरलाइज चाहिँ गर्न मिल्दैन। तर त्यसभित्र चाहिँ हरेक प्रोफेसनमा छन् र डक्टरको प्रोफेसनमा पनि त्यस्ता खालको ब्याड एप्पल्स प्रवृत्तिहरू देखेको हुना त्यसलाई क्लिनअप गर्नु, त्यसलाई आइसोलेट गर्नु चाहिँ यो हाम्रो यो ग्रेटर गुड अफ मेडिकल प्रोफेसनकै लागि पनि आवश्यक हो। त्यसमा चाहिँ नि मेडिकल प्रोफेसनमा रहेका साथीहरूले चाहिँ सहयोग गर्नु। मैले त कति टेक्स्टहरू पाएको छु, कति फोनहरू पाएको छु डक्टर, उहाँहरू खुसी हुनुहुन्छ, यसो हामी यत्रो मेहनत गरेका छौँ, यत्रो दुःख गरेका छौँ, तर यहाँ चाहिँ यस्ता खालको प्रवृत्तिहरूले गर्दाखेरि ठुला यो प्रोफेसनमाथि नै प्रश्न चिन्ह खडा भयो। यो सरहरूले गर्नुभएको एकदमै चाहिँ सराहनीय छ, यसमा हामी सहयोग गर्छौँ हर तरहले भनेर अल्टो इन्फर्मेसनहरू दिनुभएको छ। कुनै डक्टरको बारेमा उसको यस्तो गतिविधि छ, उसको यस्तो छ भनेर डक्टरहरूले नै दिनुभएको छ। भनेपछि त्यो जिम्मेवारी बोध गर्ने, मुलुकप्रतिको आफ्नो कर्तव्यलाई बोध गर्ने पनि ठुलो तब्का त मेडिकल प्रोफेसनभित्रै छ नि। त्यसले गर्दा यो चाहिँ नि संयुक्त जिम्मेवारी हो। हेर्नुहोस्, यो प्रहरीको मात्रै एकल होइन, यो चाहिँ सम्पूर्ण मुलुकको जिम्मेवारी हो। जस्तो नागरिकको जीवन रक्षा गर्ने त्यत्रो सेन्सिटिभ, त्यत्रो चाहिँ नि संवेदनशील पेसामा चाहिँ यस्ता खालको प्रवृत्ति देखिनु चाहिँ यो एकदमै नराम्रो कुरा हो र यसलाई रोक्नु जरुरी छ। आउँदो दिनमा चाहिँ यो प्रोफेसनको चाहिँ डिग्निटी, गरिमालाई बढाउनको लागि पनि यो अपरेसन, यो कारवाही आवश्यक छ भन्ने मलाई लाग्छ। त्यो प्रमाणको अब म यसरी अहिले यो नै नक्कली हो, यो चाहिँ खराब हो, यस्तो भनेर म भन्दिनँ, किनभने त्यो यो त अदालतको कुरा हो। हामीले प्रमाण, उपलब्ध प्रमाणको आधारमा त्यो चार्जसम्म लगाएका हौँ। उहाँहरू अपराधी होइन, उहाँहरू चाहिँ अभियुक्तको रूपमा हामीले प्रस्तुत गरेका छौँ। भोलि अदालतले उहाँहरूमाथि चाहिँ नि अब भोलि चाहिँ नि केस हेर गर्दाखेरि एउटा निर्णयमा अदालत पुग्छ। त्योभन्दा अगाडि चाहिँ मेरो चाहिँ के छ भने सबै सस्पेक्टहरू चाहिँ नि इनोसेन्ट हुन्छन् भनेर हामी चाहिँ मान्यता राख्छौँ र त्यो चाहिँ नि जति पनि चाहिँ नि शङ्काका सुविधाहरू उहाँहरूलाई हुन्छ। त्यसले गर्दा जबसम्म अदालतले चाहिँ नि यो अपराधी हो, उहाँको गलत देखियो भन्ने कुरो प्रमाणित गर्नु, तबसम्म हामी उहाँलाई चाहिँ नि एउटा चाहिँ नि शङ्काको शङ्कित अभियुक्तको रूपमा हामीले उहाँलाई व्यवहार गर्छौँ र उहाँहरूको जति पनि संवैधानिक र चाहिँ मौलिक चाहिँ हक अधिकारको कुराहरू छन्, त्यसको प्रतिरक्षा गर्ने, त्यसको डिफेन्ड गर्ने, त्यसको लागि हामीले पनि उहाँहरूलाई सहयोग गर्ने कामहरू चाहिँ हामी गर्छौँ। तर एउटा चाहिँ नि बडो चिन्ता लाग्दो प्रकारको चाहिँ नि आँकडाहरू अगाडि आएको छन्। जुन प्रकारको आँकडाहरू चाहिँ अगाडि आएको छन् त्यसलाई हेर्दाखेरि चाहिँ नि यो मेडिकल पेसामा, चिकित्सकीय पेसामा यस्तो ठुलो विकृति छ भनेर एउटा काली लाग्दो खालको अवस्था चाहिँ देखिएको छ। त्यो बडो चिन्ता लाग्ने कुरो, बडो दुःख लाग्ने कुरा छ। तर यति हुँदाहुँदा पनि फेरि यसलाई क्लिनअप गरेर हामी अगाडि जाने र आउँदो दिनहरूमा चाहिँ यो पेसालाई मर्यादित बनाउने, गौरवान्वित बनाउने काममा हाम्रो योगदान हुन्छ। नेपाल प्रहरीले योगदान गर्छ, सिआइबीले योगदान गर्छ र यसमा चाहिँ मलाई लाग्छ सबैको सहयोग पनि छ। यसमा मैले आज मिडियाहरूबाट सुनिरहेको छु, कम्युनिटीका मान्छेहरूबाट सुनेको छु, डक्टर एकदम ठुलो तब्काको डक्टरहरूबाट, मेडिकल प्र्याक्टिसहरूबाट सुनिरहेको छु, त्यसमा सहयोग छ नेपाल प्रहरीलाई हाम्रो भनिराख्नु भएको छ। त्यही यो हाम्रो मात्रै भन्ने होइन कि मुलुककै चाहिँ जिम्मेवारी हो, यसमा सबैले मिलेर काम गर्नुपर्छ र यसरी चाहिँ भनौँ न, यसरी चाहिँ यो गलत प्रवृत्तिलाई रोक्न सक्यो भने आउँदो भविष्यमा कसैले यस्तो खालको प्र्याक्टिस गर्ने आँट गर्दैन र आउँदो जेनेरेसनको चाहिँ डक्टरहरू चाहिँ क्वालिफाइड, एकदम भर पर्ने र भर पर्दो र चाहिँ नागरिकले चाहिँ भरोसा गर्न सक्ने, त्यो सेतो कोटमाथिको जुन चाहिँ भरोसा छ, जुन चाहिँ विश्वास छ, त्यसलाई फेरि पुनर्स्थापित गर्न हामी सक्छौँ होला। त्यो त जस्तो चाहिँ भोलि चाहिँ उहाँहरू चाहिँ नक्कली हो र उहाँले प्र्याक्टिस गर्दा कोही मान्छे मरेको छ, कसैलाई क्षति भएको छ, कोही अङ्गभङ्ग भएको छ अथवा गलत औषधि प्रेसक्राइब गरेको कारणले उसको स्वास्थ्य चाहिँ जियोपार्डाइज भएको छ भने त्यस्तो कुराहरू आयो भने त्यसमा फेरि कारवाही हुन्छ। त्यसमा त्यो क्षतिपूर्तिको कुरा पनि आउला फेरि, अनि त्यसमा चाहिँ मान्छे मरेको छ भने होमिसाइडमा जाला फेरि। त्यही कारणले यो त सुरुवात मात्रै हो भन्ने।
हामी यसको निरन्तर फलो गर्दै जानेछौँ। अहिलेलाई इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।